महिला फुटबल प्रतियोगिता 2082 को भोलि हुन गइरहेको नेपाल पुलिस क्लब र नेपाल एपिएफ क्लब यो डिपार्टमेन्टल डर्बी बीचको फाइनल भिडन्तको लागि त्योभन्दा अगाडि प्री म्याच कन्फरेन्समा उपस्थित भएका छौँ। म कार्यक्रमको फर्मालिटीतिर अलिकति अगाडि बढाउन चाहन्छु। म कार्यक्रमको लामाज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम संयोजक वरिष्ठ पत्रकार हुनुहुन्छ प्रताप विष्टज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। दुवै टिमका टिम कोच हुनुहुन्छ। म नेपाल एपिएफ क्लबका टिम कोच हाम्रो जीवेश पाण्डे सरलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पुलिस क्लबका टिम कोच भोला सिलवाल सरलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मैले अनि नेपाल एपिएफ क्लबको टिम क्याप्टेन हुनुहुन्छ अनिता बस्नेत, अनिता बस्नेत मिसलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पुलिस क्लबको टिम क्याप्टेन हुनुहुन्छ निरु थापालाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश खेलकुद विकास परिषदका बोर्ड सदस्य हुनुहुन्छ अमृत लुम्बा सरलाई म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। नगर खेलकुद विकास समितिका संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ रविन्द्र घिमिरे सरलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेश खेलकुद विकास परिषदका बोर्ड सदस्य निवर्तमान हुनुहुन्छ माधव तिमल सिन्हा सरलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो मकवानपुर जिल्ला फुटबल सङ्घका उपाध्यक्ष हुनुहुन्छ युवराज लामा सरलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य दुई कृष्ण केसी दाजु र पुष्प पुरासाइनी सर र त्यसै सचिन राईलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्दै हाम्रो पत्रकारज्यूहरूलाई पनि हुन्छ। यो सर अब 5 पटक भइसक्यो होइन फाइनलमा भिडन्त भएर नेपाल पुलिससँग अहिले मुफसलमा घुमेर यो वर्ष मात्रै खालि नेपाल पुलिस नै प्रतिद्वन्द्वी भएर आएको छ। अहिले खेलाडीहरूको अवस्था कस्तो रहेको छ तपाईँको? अब 2-3 वटा म्याच यहाँ खेलियो, यहाँको ग्राउन्ड स्थिति कसो छ अनि एकदमै टायर्ड भएको छ। हामीलाई एकदमै धेरै चुनौती र गुनासो चाहिँ खेलाडीहरू कन्टिन्यू भइरहेको छ। यो अवस्थामा भोलिको फाइनल नेपाल एपिएफले यहाँ पनि छैटौँ लगातार जित्छ भन्ने आधार के छ? अलिकति प्रश्न भयो।
ल, क्वेसनको लागि धेरै धेरै धन्यवाद है। यो चाहिँ हामी चाहिँ अब बारम्बार भनौँ न लगभग लगभग हामी लिगदेखि नै हामी दुईजना टिम है, पुलिस टिम र हामी चाहिँ फाइनलमा भेट भइरहेको छ। त्यसमा अब अहिलेसम्म चाहिँ हामीले बाजी मारिरहेको छ होइन, तर टिम राम्रो छ दुइटै होइन। गेम हो, गेममा दुईजना पुलिस टिमले पनि धेरै राम्रो गरिरहेको छ है। यङ्स्टरहरू छन् होइन टिममा, त्यो हिसाबले पनि टिम राम्रो छ। ग्राउन्ड कन्डिसन हेर्दाखेरि ग्राउन्ड चाहिँ अलिकति ठिकै छ है, त्यति जति हुनुपर्ने त्यति चाहिँ भइसकेको छैन, तैपनि सो ठिक छ, खेल्नको लागि चाहिँ ठिकै छ। अब जित्ने आधार भन्दाखेरि अब हामी चाहिँ आफ्नो एज युजल नर्मल गेम खेल्छौँ होइन। अब गेममा जितार भन्ने चिज भइहाल्छ है, जितार भन्दा पनि हामी चाहिँ आफूले खेल्नुपर्ने हाम्रो कुन लेभलको गेममा होइन त्यसैमा खेल्छौँ। अब त्यसैले पनि डिसाइड गर्छ जितारको।
यही प्रश्न म भोला सरलाई त्यतापट्टि लागेँ। अनि हजुर
सर, अब दिवेशदाले पनि भनिहाल्नुभयो अहिले होइन, किनभने हामी लिगदेखि नै कन्टिन्यू लिगमा पनि हामीले धेरैचोटि नै खेल्यौँ एक आपसमा र फाइनलमा पनि हामीले खेल्ने मौका पाएका थियौँ। र हामी जहिले पनि पोजिसन सेकेन्ड नै भएर आएका छौँ, हारभन्दा पनि सेकेन्ड पोजिसन भएर आएका छौँ होइन। हारि पनि रहेछौँ हामीले हार्दाखेरि, तर कम्पिटिसन हो, कम्पिटिसनमा अब उत्रिनु नै पर्छ। उत्रिँदाखेरि अब हो यसो हाम्रो पुलिस र एपिएफलाई हेर्नु पर्दाखेरि चाहिँ अलिकति एपिएफ चाहिँ अलिकति बलियो नै टिम मान्नुपर्छ हामीले होइन। यथार्थमा भन्नुपर्दाखेरि चाहिँ अब ओभरअल जति पनि एपिएफमा बहिनीहरू एक्सपिरियन्स बहिनीहरू जस्तै लेभल हेर्ने हो भने नेसनल प्लेयर टोटली प्रायः नेसनल प्लेयर भएको कारणले गर्दा चाहिँ अलिकति हामीभन्दा बलियो टिम चाहिँ एपिएफ हो। तर हामी पनि कन्टिन्यू पछाडि दौडिँदैछौँ, सङ्घर्ष गर्दैछौँ होइन। अब खेल्ने बेलामा त अब जबै दुईटै टिमले जितकै लागि खेलिन्छ होइन, त्यो हो। र अब अर्को ग्राउन्डको कुरा गर्ने हो भने चाहिँ ग्राउन्डको कुरामा ठिकै छ, यतिको ग्राउन्ड भेट्नु नै ठुलो कुरा हो जस्तो लाग्छ होइन। त्यहाँ ग्राउन्ड त्यति नराम्रो छैन। र अब सेड्युलको कुरा गर्नुहुन्छ भने अस्ति पनि मैले भनेको थिएँ, अलिकति सुरुको दिनमा चाहिँ म्याच चाहिँ अलिकति कन्टिन्यू होइन, ट्राभल र म्याचसँगै भएको भएर चाहिँ त्यो दिनमा चाहिँ अलिकति अप्ठ्यारो फिल चाहिँ भएको थियो। तर ओभरअल पछि अब जित्दै गएपछि रेस्ट हुँदै गयो, त्यसले ठिकै छ अहिले। र खेलाडीको हिसाबमा पनि सबैजना हामी ठिकै छौँ, त्यस्तो केही पनि छैन। रोक्ने नै रणनीति हो होइन, एपिएफ टिमलाई चाहिँ कसरी रोक्न सकिन्छ भन्ने नै हाम्रो रणनीति रहन्छ। र रणनीति त्यो रोके बाबु रोकेर नै हामी चाहिँ अब अगाडि बढ्ने हिसाबले चाहिँ खेल्छौँ।
भोलिको फाइनल खेललाई कसरी लिनुभएको छ?
मैले त एज युजल नर्मल है गेम, अब विगत 4-5 महिना 6 महिनादेखि हामी खेलिरहेको छौँ है। प्लेयरहरू चाहिँ अघि नै भाइले पनि भनिसक्यो होइन, प्लेयरहरूमा रेस्टको चाहिँ अलिक कमी नै छ। जब कि अस्ति म्याच खेल्यो, फेरि हिजो खेल्यो, आज एक दिन हामीले रेस्ट पाएको छौँ भने त्यो हिसाबले पनि अब म्याच प्रिपेरेसन चाहिँ कसरी गर्ने के गर्ने भने ट्रेनिङ स्केड्युल बनाउनै गाह्रो हुन्छ है। अब प्लेयरहरू फटिक धेरै छ है, धेरै फटिकनेस छ, त्यो हिसाबले पनि अलिकति गाह्रो भइरहेछ। तर हामी आफ्नै नर्मल गेम खेल्छौँ।
पक्कै पनि हिजो जुन सेमिफाइनल खेलमा 70 मिनटसम्म गोल गर्नको लागि कुर्न पर्यो सङ्कटा एफसीसँग। यहाँले जुन एउटा चेन्ज गर्नुभएको थियो, अनिता केसीलाई मैदान प्रवेश गराएपछि गेममा ठुलो चेन्ज भयो। भोलिको रणनीति के रहनेछ?
यसो हामी अब एट्याकमै खेल्छौँ, एट्याकमै जान्छौँ होइन, किनकि हाम्रो गेम भनेको अहिले चाहिँ हामीले चाहिँ एट्याकिङमै बेसी फोकस गरिरहेको छौँ। त्यो हुँदाखेरि चान्सेसहरू चाहिँ हामीले पाइरहेको पनि छौँ।
हस्, दुवै टोलीलाई भोलिको फाइनल खेलको लागि शुभकामना।
अनि नेपाल एपिएफको क्याप्टेन हुन्छ अनिता बस्नेत।
हस्, धन्यवाद भाइलाई।
किनभने हामीले कन्टिन्यू म्याच खेलिरहेको छौँ, हामीलाई अलिकति जुन रेस्ट पिरियड नभएर चाहिँ अलिकति गाह्रो भएको छ प्लेयरमा। र स्कुटरको कुरा त्यो जसले बेस्ट खेल्छ त्यसले पाउने हो, त्यसमा कुनै दुई मत नै छैन। त्यही भएर त्यो कुरामा हामी बढी फोकस भन्दा नि हामी टाइटलको लागि खेल्ने हो।
ओके, निरु मिस के छ, यसले केही प्रेसर क्रिएट गरेको छ कि?
त्यही हो, सबै अब जसले बेस्ट दिन्छ होइन गेममा, उहाँले नै पाउनुहुन्छ जस्तो लाग्छ होइन, त्यही हो।
Thank you. ल केही
त्यही अगाडि।
यसो अलिक ताना तान, अलिक।
ट्रफी अलिक टाइट गर्नु पऱ्यो कि।